साथीहरू, यहाँहरूलाई आज म यस पीके सर वाइटी च्यानल अन्तर्गत स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म तपाईले अध्यापन गराउनु अगाडि अथवा कक्षा कोठामा प्रवेश गर्नु अगाडि चाहिँ एउटा वेबसाइटको बारेमा जानकारी लिन अत्यन्तै महत्त्वपूर्ण हुने गर्दछ, जुन करिकुलम डेभलपमेन्ट सेन्टरको एउटा MOECDC भन्ने वेबसाइट छ। त्यो वेबसाइट अन्तर्गत गएर तपाईहरूले आफ्नोले पढाउने विषयको पाठ्यक्रम के छ, त्यसको विषय वस्तुहरू के छन् अनि विशिष्टीकरण तालिका के छ। कहिलेकाहीँ चाहिँ हामीले क्वेसनहरू बनाउनु पर्ने हुन्छ, त्यो अवस्थामा विशिष्टीकरण तालिका हेर्नुपर्ने हुन्छ। अनि पाठ्यक्रममा भएका चाहिँ के के कुराहरू पनि हामीलाई चाहिँ थाहा हुन जरुरी हुन्छ र यो कसरी हेर्न सकिन्छ भन्नेको बारे आजको यस भिडियोमा म जानकारी दिन गइरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। त्योभन्दा सबैभन्दा सुरुमा तपाईहरूले एउटा कुनै पनि एउटा वेब ब्राउजर खोल्नुहोला। अब यो वेब ब्राउजरमा खोलिसके पछाडि तपाईले moecdc.gov.np भनेर यहाँ टाइप गर्नुहोला। यति गरिसकेपछि एउटा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्ने यो पाठ्यक्रम विकास केन्द्रको चाहिँ वेबसाइट खोल्ने गर्दछ र यो वेबसाइटमा गएर तपाईले धेरै कुराहरू चाहिँ यहाँबाट जानकारी लिन सक्नुहुन्छ। साथै यो वेबसाइट अहिले बन्ने नै क्रममा छ, अझै नयाँ कुराहरू चाहिँ यो विषय वस्तुहरूको बारेमा यो वेबसाइटमा थपिँदै पनि जाने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। त्यस्तै गरी तपाईहरूले कम्पलसरी रूपमा थाहा पाउनुपर्ने कुरा चाहिँ जस्तै यहाँ प्रकाशन भन्नेको ठाउँमा जानुहोला। तपाईहरूले यदि प्राविधिक विषयहरू पनि पढाउनुहुन्छ भने यहाँबाट जान सक्नुहुन्छ, नत्र यो साधारण शिक्षा भनेको ठाउँमा जानुहोला र त्यसमा सबैभन्दा सुरुमा यो पाठ्यक्रममा यहाँ क्लिक गर्नुहोला र यो पाठ्यक्रममा क्लिक गरिसकेपछि तपाईहरूलाई सबै अनिवार्य विषय 6, 8, 9, 10 को बारेमा सबै कुरा दिएको छ। जस्तै मैले यहाँ 6, 8 मा चाहिँ एउटा यो PDF लेखेको ठाउँमा यहाँ ट्याक्क क्लिक गरेँ। यति क्लिक गरिसके पश्चात चाहिँ तपाईहरूको यो एकछिन टाइम लिने गर्दछ तपाईहरूको इन्टरनेटको स्पिड अनुसार। त्यस पछाडि चाहिँ तपाईहरूको यो पाठ्यक्रम खुल्ने गर्दछ। यो पाठ्यक्रम तपाईहरूले किनेर पनि ल्याउन सक्नुहुन्छ, तर नयाँ नयाँ कुराहरू केही केही अपडेटहरू पनि भइरहेको छन्। त्यो कारणले गर्दा सधैँ किनेर ल्याएकोले त एकैचोटि सधैँभरिको लागि भएन, बेला बेलामा यो वेबसाइट खोलेर हेर्दै गर्नुहोला। केही केही कुराहरू सचिएका छन् भने पनि यहाँनिर चाहिँ सबै कुराहरू चाहिँ आउने गर्दछन्। जस्तै अब यसमा तपाईहरूले अलिक तल गएर चाहिँ यहाँनिर आफ्नो विषयको कुन विषय पढाउनुहुन्छ तपाईहरूले त्यही अनुसारको आफ्ना विषयहरू चाहिँ हेर्न सक्नुहुनेछ। यहाँले मैले यहाँ तल अलिकति तलतिर लगेर यहाँ स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला भन्ने विषयको बारेमा चाहिँ म यहाँ देखाउन गइरहेको छु। यस्तै गरी तपाईहरूले आफ्नो विषयको बारेमा हेर्न सक्नुहुनेछ। यसमा यो तगत सक्षमता, यदि तपाईँले 6, 7, 8 मा चाहिँ ल स्वास्थ्य विषय पढाउनुहुन्छ भने कम्तीमा तपाईँहरूलाई यति यो 6, 8 को चाहिँ स्वास्थ्य तथा शारीरिक शिक्षाका चाहिँ तगत सक्षमताहरू के के हुन्छन् भन्ने कुरा यति कुरा तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। यति कुरा तपाईँले आफ्नो डायरीमा टिपेर हुन्छ अथवा आफूले केमा चाहिँ तपाईँहरूले सधैँभरि आँखा पुगिरहेको छ त्यो ठाउँमा चाहिँ लेखेर पनि राख्न सक्नुहुन्छ। कम्तीमा यी मानव शरीरका अङ्ग तथा प्रणालीको कार्य र अन्तर्सम्बन्धको बोध तथा अभिव्यक्ति, यी कुराहरू यहाँनिर सबै कुराहरू दिएका छन्। सबै विषयमा चाहिँ तपाईँहरूले अब यो स्वास्थ्य विषय सकिएपछि अर्को विषय आउँछ, योभन्दा माथि पनि अर्को विषय छ र यति कुरा चाहिँ तपाईँहरूले यो तगत सक्षमता भन्ने कुरा थाहा पाउनुपर्ने हुन्छ। त्यस पश्चात तपाईँले कक्षामा जानुभन्दा अगाडि जस्तै तपाईँले कक्षा 6 को चाहिँ मानव शरीर भन्ने पहिलो युनिट पढाउँदै हुनुहुन्छ भने त्यहाँ के के कुराहरू चाहिँ उपलब्धि विद्यार्थीहरूले पनि के के कुरासम्म चाहिँ जान्न सक्छन् भन्ने कुराहरू चाहिँ यति कुरा थाहा पाउनुपर्छ। उनीहरूलाई त्यो पाठ पढाइसके पश्चात यति कुरामा चाहिँ उनीहरूलाई सक्षम बनाउनु पर्ने हुन्छ, यति कुरा चाहिँ थाहा पाउनु पर्ने बनाउन सक्नुपर्ने हुन्छ। त्यस कारणले 6 कक्षाको लागि यति, अब 7 पढाउँदै हुन्छन् 7मा यी कुराहरू छन्, 8मा यी कुराहरू छन्। त्यस्तै यो एउटा पहिलो युनिटको भयो। अब दोस्रो युनिटको बारेमा पनि यहाँ यसरी नै दिएको छ, तेस्रो युनिटको बारेमा पनि यसरी दिएको छ। यी सबै कुराहरू चाहिँ तपाईँले पाठ पढाउन जानुभन्दा अगाडि एकचोटि यी कुराहरू हेरेर मात्रै चाहिँ कक्षामा जाँदाखेरि चाहिँ राम्रो हुने गर्दछ। त्यस्तै यहाँ सबै विषयहरू, यी सबै पाठहरूको बारेमा यसरी निहालेर हेर्न सक्नुहुन्छ। त्यसबाट विषयवस्तु क्षेत्र, क्रम र विस्तृतीकरण भनेको जस्तै मानव शरीरभित्र चाहिँ ज्ञानेन्द्रिय, यी कुराहरूको बारेमा चाहिँ तपाईँहरूले जानकारीहरू दिनुपर्छ भन्ने कुराहरू पनि यहाँ दिएको छ। यस्तै गरी यहाँ सबै युनिटहरूको बारेमा यहाँ दिएको छ। सबै 6 को, 7 को, 8 को यसरी छुट्टा छुट्टै त्योभन्दा मुनतिर के के गराउने भन्ने कुराहरू सबै युनिटको यहाँ दिएको हुन्छ। त्यसलाई फेरि अलिकति तल गर्दै हेर्नुभयो भने चाहिँ अब तपाईँहरूले परियोजना कार्यहरू दिँदाखेरि चाहिँ जस्तै मानव शरीरको सुरुको पाठबाट के दिन सक्नुहुन्छ भन्दा ज्ञानेन्द्रियहरूको चित्र कोरेर वा चित्र सङ्कलन गरेर टाँसेर एल्बम तयार गर्ने कुरा दिन सक्नुहुन्छ। त्यस्तै धागो, कम्पास, रङ, कुट, कागज लगायतका स्थानीय सामग्रीको प्रयोग गरी अस्थिपञ्जर प्रणाली र मांसपेशी प्रणालीको नमुना बनाउने कार्यहरू दिन सक्नुहुन्छ। यी यस्ता किसिमका चाहिँ प्रयोगात्मक कार्यहरू दिन सक्नुहुन्छ। त्यस्तै दोस्रो युनिटबाट के दिन सक्नुहुन्छ भन्दै भन्दै यहाँ सबै कुराहरू चाहिँ यहाँ दिएका छ। खेलकुदहरूको बारेमा पनि अब तपाईँहरूले कुन कुनको बारेमा गर्नु भने त्यसको बारेमा यसरी जानकारी दिन सक्नुहुन्छ। गर्दै सबै कुराहरूको बारेमा यहाँनिर कक्षा 7 को लागि, कक्षा 8 को लागि भनेर यसरी सबै छुट्टा छुट्टै कार्यहरू चाहिँ दिएका छन्। यस्तै गर्दै तपाईँहरूले अरू अरू जुन विषयको बारेमा पनि तपाईँहरूले आफ्नो विषयको बारेमा यति कुरा चाहिँ यहाँनिरबाट हेर्न सक्नुहुन्छ र यही अनुसार गराउन सक्नुहुन्छ। त्यस पछाडि अब सिकाइ सहजीकरण प्रक्रियाहरूको विधिहरूको बारेमा पनि कसरी कसरी चाहिँ अझै सहजीकरण गर्न सकिन्छ भन्ने कुराहरू यहाँ दिएको छ। त्यस्तै सिकाइ सहजीकरणका विधिहरू, प्रयोगात्मक विधि, प्रदर्शन विधि, छलफल विधि, यी यस्ता कुराहरू चाहिँ तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि दिएको छ। त्यस्तै आन्तरिक मूल्याङ्कनको लागि अब हामीले यो आन्तरिक मूल्याङ्कनलाई चाहिँ अलिकति गहिरेर पनि हेर्न जरुरी पनि देखिन्छ, किनभने एकैचोटि चाहिँ लास्ट फाइनलमा चाहिँ 50 मार्क्स त्यत्तिकै 50मा ल यति आयो भन्ने तरिकाले चाहिँ नम्बर दिएर पनि लास्टमा रिजल्ट बनाउने प्रथा चाहिँ अहिले पनि प्रचलितै रहेको छ। र त्यसलाई चाहिँ हामीले अब यो रुब्रिक्सहरू अथवा रुजुसूची तथा श्रेणी मापनहरूदेखि लिएर विभिन्न कुराहरू चाहिँ यहाँ कसरी कसरी गराउन सकिन्छ भन्ने कुराहरू पनि यहाँ दिएको छ। र आन्तरिक मूल्याङ्कन गर्दा चाहिँ कसरी कसरी चाहिँ आन्तरिक मूल्याङ्कन गर्नुपर्छ भन्ने कुराहरू पनि यहाँनिर दिएको छ। र हामीले सहभागिता तथा सक्रियता, कक्षामा चाहिँ उसको उपस्थिति कति छ, हाजिरीको बारेमा, त्यस्तै कक्षा कार्यहरू चाहिँ कतिको गर्छ, गृह कार्य कतिको गर्छ, कक्षामा कति एक्टिभ छ, प्रयोजना कार्यहरू अथवा प्रयोगशाला कार्यहरूमा चाहिँ कतिको ऊ सहभागिता हुन्छ, उसको सक्रियता कति छ, त्यसका आधारमा हामीले 5 अङ्क चाहिँ दिनुपर्ने हुन्छ। त्यसका आधारमा चाहिँ सबै कुरालाई यिनीहरूलाई चाहिँ छुट्याएर सबै कुरा हाजिरीदेखि लिएर यी सबै कुरा हेरेर त्यसमा हामीले 5 नम्बर दिनुपर्ने हुन्छ। त्यस्तै प्रयोगात्मक अनि परियोजना कार्यहरू हामीले अब के के बनाउन दिएको हुनसक्छ, प्र्याक्टिकली रूपमा चाहिँ केही कुरा जस्तै कक्षामै पनि बनाएर चाहिँ केही कुराहरू टाँस्न दिन सक्छौँ, अथवा प्रोजेक्ट वर्कको रूपमा चाहिँ उनीहरूले एउटा फाइल तयार गरेर त्यसमा चाहिँ विभिन्न चित्रहरू साथै विभिन्न कुराहरू क्वेसनहरू दिएर त्यसलाई पनि सल्भ गरेर ल्याएको पनि हुनसक्छ। त्यसरी पनि विभिन्न तरिकाले परियोजना कार्यहरू हामीले यहाँ के के गर्न सकिन्छ भन्ने कुराहरू पनि यहाँनिर दिएकै छ। यी कुराहरूलाई चाहिँ प्रयोग गरेर हामीले परियोजना कार्यहरू दिन सक्छौँ। त्यो परियोजना कार्यको बारेमा हेर्दाखेरि उसले 35 अङ्क त्यहाँबाट चाहिँ दिनुपर्ने हुन्छ। हामीले ती सबै कुराहरूलाई चाहिँ गरेर अनि उसलाई के के परियोजना कार्यहरू के दियो भन्ने कुराहरू पनि पछि केही कुरा गरेर कसैले खोज्यो भने त्यो कुरा उसले बनाएका कुराहरू फाइललाई पनि सुरक्षित गरेर तपाईँहरूले राख्न सक्नुहुन्छ। प्रयोगात्मक अथवा परियोजना कार्यबाट 35 नम्बर दिन सकिन्छ। त्यस्तै त्रैमासिक परीक्षाहरू हामीले दुईटा परीक्षा गरिन्छ, प्रथम त्रैमासिक र अर्को चाहिँ अर्धवार्षिक अथवा दोस्रो त्रैमासिक पनि भन्न सकियो। त्यसबाट चाहिँ उनीहरूले अब हामीले कति मार्क्सको गरेका छौँ, कसैले 30को गर्नु होला, कसैले 50कै गर्नु होला, त्यसलाई चाहिँ कन्भर्ट गरेर 5 मार्क्समा चाहिँ ढालेर चाहिँ पहिलोबाट 5 मार्क्स र दोस्रोबाट चाहिँ 5 मार्क्स गरेर छुट्टै त्यसबाट चाहिँ 10 मार्क्स गरेर जम्मा 50 मार्क्सको चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। र हामीले फाइनलमा इमिसमा रिजल्ट बनाउँदाखेरि पनि यही तरिकाले चाहिँ हामीले त्यहाँ नम्बर इन्ट्री गर्ने चाहिँ ठाउँ आउने गर्दछ। दुइटैको फर्स्ट टर्म सेकेन्ड टर्मको जोडेर अनि अगाडिको 5 मार्क्सको आधारमा अनि यता 35 मार्क्सको आधारमा त्यसरी नै के हुन्छ भन्दाखेरि इमिसमा रिजल्ट बनाउने कार्य पनि आउँछ। त्यस पछाडि यहाँ कार्य वितरणहरू, परियोजना तथा कार्यहरूको मूल्याङ्कन आधारहरू कसरी कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि यहाँनिर यसरी दिएको छ। स्वास्थ्य शारीरिकको लागि, स्वास्थ्यको लागि यसरी गर्न सक्नुहुन्छ, शारीरिकको लागि, सृजनात्मक कलाको लागि भनेर यो तरिकाले चाहिँ गर्न सक्नुहुन्छ भन्ने कुरा आएको छ। त्यस्तै अब अर्को विषयको आयो, योभन्दा मुनि आयो अर्को विषयको पनि त्यही तरिकाले तहगत सक्षमताहरू हेर्न सक्नुहुन्छ र उहाँ पनि लास्टमा गएर यो विषयको पनि तपाईँहरूले हेर्नुभयो भने यहाँ पनि त्यही तरिकाले चाहिँ तपाईँहरूले कसरी कसरी चाहिँ गर्न सकिन्छ। यो जस्तै विज्ञान विषयको बारेमा यहाँ यसरी यसरी कामहरू गर्न सकियो भन्ने कुराहरू यहाँ दिएको छ। त्यस्तै गरी अब यसमा पनि हामीले आन्तरिक मूल्याङ्कनहरू गर्ने तरिकाहरू यहाँ यसरी यसरी गर्न सक्नुहुन्छ भन्ने कुरा दिएकै छ। त्यस्तै यहाँ पनि के के गर्नुहुन्छ, हाजिर उपस्थितिहरूबाट चाहिँ 4 मार्क्स दिन सकियो। त्यस पछाडि प्रयोगात्मक तथा परियोजना कार्यबाट चाहिँ यहाँबाट 20 मार्क्स दिने, त्यस पछाडि प्रयोगात्मक कार्यको अभिलेखीकरण र व्यवस्थापन कसरी गरेर त्यहाँबाट 10 मार्क्स दिने, अनि यी कुरा गरेर यहाँ 6 मार्क्स दिने र त्रैमासिक परीक्षा पहिलो र दोस्रोबाट चाहिँ यहाँ 10 मार्क्स गरेर चाहिँ 50 मार्क्सको विज्ञानको यो तरिकाले भयो। अब सबै विषयको छुट्टा छुट्टै छ, जस्तै नेपाली अङ्ग्रेजीको हेर्नु भने सुनाइ लेखाइ अथवा पढाइ लेखाइहरूबाट, सुनाइ बोलाइबाट, त्यस्तै लिसनिङ स्पिकिङहरूबाट अङ्ग्रेजीको त्यसरी छुट्टा छुट्टै दिएको छ। त्यो तरिका सबैको चाहिँ यो पाठ्यक्रममा राखिदिएको छ। यो एकचोटि तपाईँहरूले पाठ्यक्रम चाहिँ आफूले पढाउने विषयको चाहिँ अध्ययन गर्नुहोला, यो कुरा एउटा जान्नुपर्ने हुन्छ। त्यस्तै अब अर्को कुरा भनेको फेरि तपाईँहरूले यहाँ प्रकाशनमै जानुभयो र साधारण शिक्षामा गएर चाहिँ अर्को यो शिक्षक निर्देशिका भन्ने कुराहरूलाई पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ र तपाईँले कुन विषय पढाउनुहुन्छ, अब आफूले पढाउने विषयको चाहिँ यहाँबाट शिक्षक निर्देशिका चाहिँ यसरी छान्दै अब तपाईँले यो अर्को अर्को नम्बरमा चाहिँ जस्तै 5 7मा ल यहाँ 5मा क्लिक गर्दा यसो गर्दै तपाईँले आफ्नो पढाउने विषयको चाहिँ आउने गर्दछ। जस्तै मैले एउटा उदाहरणको लागि यो 6 कक्षाको विज्ञानको यहाँनिर खोलेँ, यसरी आउँछ र यो तपाईँहरूको सबै विषयहरूको यहाँनिर हालिदिएको छ। अब यो पनि बन्ने क्रममै छ, के के कुराको नआए पनि यहाँ भएको कुराहरू हेर्न सक्नुहुन्छ। शिक्षकलाई निर्देशिका अथवा प्रयोग गर्दा ध्यान दिनुपर्ने पक्षहरू, पाठ्यपुस्तक अथवा पाठ्यक्रम, शिक्षक निर्देशिकाको के के कुराहरू हुन्छ यो सर तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँहरूले पहिलो पाठ वैज्ञानिक सिकाइ भन्ने पाठ पढाउँदाखेरि अनुमानित कार्य घण्टा भनेको 10, तपाईँहरूले चाहिँ लगभग लगभग यो कार्य घण्टा भन्नाले चाहिँ 10 घन्टा यो एउटा पाठ पढाइसक्नुलाई चाहिँ 10 घन्टाको समय लाउनु पर्ने हुन्छ। जस्तै अब तपाईँहरूको कोही कोही बेला 45 मिनटको घन्टी होला, त्यो अनुसारको हुँदाखेरि अब हामीले 10 घन्टीभन्दा अलिकति बढी लाग्नुपर्ने भयो। अब ठ्याक्कै एक एक घन्टाका घन्टीहरू छन् भने तपाईँले 10 दिन पढाउँदाखेरि चाहिँ लगभग लगभग सकिन्छ भन्ने कुराको चाहिँ यहाँनिर राखिदिएको छ। अनुमानित कार्य भनेको आधारभूत वैज्ञानिक सिप प्रक्रियागत सिपहरूमा चाहिँ अनुमानित कार्य घण्टा 2 घन्टाको चाहिँ समय लाउन सकियो। यसो यसो गरेर यहाँ 10लाई चाहिँ छुट्याइदिएको छ र उसले सबै कुराहरू यहाँ मजाले दिएको छ। पहिलो दिनमा के सिकाउने, सिकाइ उपलब्धि भनेको यी कुराहरू सिकाइ उपलब्धि हुने, शैक्षिक सामग्री के प्रयोग गर्ने भन्दाखेरि यस्ता किसिमका प्रयोग गर्ने। त्यस पछाडि सिकाइ सहजीकरण प्रक्रिया क्रियाकलाप 1मा चाहिँ जोडीमा पढाइ गर्ने, पियर रिडिङ छलफलहरू गर्ने, अनि सर र जोडीमा पढाइ गर्ने तरिका। त्यस पछाडि क्रियाकलाप 2मा के के गराउन सक्नुहुन्छ पहिलो दिनको कुराहरू, अनि यी अभ्यासहरूमा चाहिँ यसरी गराउन सक्नुहुन्छ, किताबका अभ्यासहरूसँग समेटेर चाहिँ यसरी चाहिँ यी कुराहरू गर्न सक्नुहुन्छ भनेर, अनि मूल्याङ्कन पनि के गर्ने भनेर त्यस पछाडि उदाहरणमा तपाईँले यी कुराहरू दिन सक्नुहुन्छ। पहिलो दिनको पहिलो कक्षामा तपाईँले यति कुरा पढाउन सक्नुहुन्छ भनेर दियो। अब दोस्रो दिनमा तपाईँहरूले फेरि सिकाइ उपलब्धि यी कुराहरू याद गर्नुपर्ने भयो। त्यस पछाडि शैक्षिक सामग्री प्रयोग गर्दा यस्ता किसिमका शैक्षिक सामग्री प्रयोग गर्नुपर्ने भयो र निष्कर्ष निकाल्ने अनि मूल्याङ्कनहरू के गर्ने दोस्रो दिनमा यसरी, तेस्रो दिनमा यसरी गर्दै सबै विषयको पनि यही तरिकाले चाहिँ तपाईँहरूलाई दिएको हुन्छ। यो सबै कुराहरू तपाईँहरूले याद गरेर सर यहाँ एकचोटि हेरेर अथवा यो तपाईँहरूले डाउनलोड गरेर मोबाइलमै पनि राख्न सक्नुहुन्छ। तपाईँहरूले मोबाइलमै राख्नु पऱ्यो भने पनि मोबाइलमा पनि सेम त्यही प्रोसेस हो। यहाँ म मोबाइलमा पनि गरेर देखाउँछु तपाईँहरूलाई। एउटा जस्तै यहाँ क्रोमहरू खोल्नु होला, अनि क्रोममा गएर चाहिँ तपाईँले moecdc.gov.np भनेर अहिलेको जस्तै सर र यो खोल्नु होला। मोबाइलमा पनि यसरी नै के हुन्छ त पाठ्यक्रम विकास केन्द्रको चाहिँ वेबसाइट खोल्ने गर्दछ। र यहाँ छेउमा यो नेपाली अङ्ग्रेजी यहाँ लेखेको छ, तपाईँले नेपालीमा लाउन सक्नुहुन्छ, अङ्ग्रेजीमा लाउनु सक्नुहुन्छ। त्यहाँ सर्च दिएको छ, त्योभन्दा वरतिर तिनवटा यस्तो लाइनहरू जस्तो दिएको छ, यो तिनवटा लाइनमा क्लिक गर्नु होला। यो लाइनमा क्लिक गरिसकेपछि अलिक मैले देखाए जस्तै वेबसाइटमा खोले जस्तै यहाँ पनि प्रकाशन खुल्छ। यी प्रकाशनहरू भनेको ठाउँमा क्लिक गर्नु होला। प्रकाशनमा क्लिक गरिसकेपछि यहाँ साधारण शिक्षा भन्नेमा यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि त यी पाठ्यक्रम आयो। पाठ्यपुस्तक हेर्नु पर्यो भने तपाईँलाई कुनै विषयको बारेमा हेर्नु पर्यो भने यी शिक्षक निर्देशिका भन्ने हेर्नु पर्यो भने यहीँ गएर हेर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ आफूले जे कुरा हेर्नु पर्यो त्यो सर मोबाइलमै डाउनलोड गर्न सकियो नि त। मोबाइलमा डाउनलोड गरेपछि त जतिखेर मन लाग्यो आफ्नो विषयको बारेमा तपाईँहरूले खाली हुँदा पनि हेर्न सक्नुहुने भयो। पाठ्यपुस्तककै बारेमा पनि क्लिक गर्नु पर्यो भने यहाँ गएर यसरी हेर्न सक्नुहुन्छ। के के को यहाँ 3 नम्बर यसरी अथवा यहाँ 5 यसरी थिच्दै थिच्दै उता उताको अरू विषयहरू आउँछन्। अनि विज्ञान प्रविधि कक्षा 4 को भयो भने अलिकति यता सार्नु होला। यहाँ फाइल तथा प्रकारमा यहाँ पिडिएफमा लेख्नु भने 4 कक्षाको विज्ञानको किताब यहीँ खोलो। तपाईँहरूलाई किताबकै बारेमा पनि एकचोटि कक्षा जानुभन्दा अगाडि सर नयाँ हुनुहुन्छ भने सर एकचोटि किताबमा के के कुरा दिएको छ भनेर यसरी हेर्न सक्नुहुन्छ। यो र यो माथि यसलाई डाउनलोड गर्नु पऱ्यो भने यो 3 डटमा क्लिक गर्नु होला र यहाँ वरतिर यस्तो डाउन एरो जस्तो दिएको छ, यसमा क्लिक गर्नु भने ठ्याक्कै डाउनलोडिङ फाइल भनेर डाउनलोड हुन्छ। र तपाईँहरूले चाहिँ जतिखेर आफूलाई मन लाग्छ सर र अब आफ्नो सेभ भएर बस्यो, त्यहाँबाट यहाँ गएर डाउनलोडमा हुन्छ अथवा यहाँ गएर यहाँ डाउनलोडमा क्लिक गर्नु भने यहाँ तपाईँले के के डाउनलोड गर्नुभएको छ यी कुराहरू चाहिँ यहाँनिर बस्ने गर्दछ। यहाँ बसेर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी नै सबै मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। मोबाइलबाट गर्दाखेरि सजिलो भयो तपाईँहरूलाई। ल मैले यसलाई यहाँ एकछिन मिनिमाइज गरिदिएँ। र यसरी गरेर तपाईँहरूले पहिलो दोस्रो घन्टीमा के के पढाउन सक्नुहुन्छ भन्ने कुरा यो कुराहरू थाहा पाउनु हुन्छ। दुईवटा कुराहरू भयो, हामीले एउटा पाठ्यपुस्तकहरूको पाठ्यक्रमको बारेमा अनि शिक्षक निर्देशिकाको बारेमा। फेरि प्रकाशनमै जानु होला, यहाँ साधारण शिक्षामा गएर अब विशिष्टीकरण तालिका भन्ने कुरा पनि अर्को कुरा चाहिँ हेर्नुपर्ने हुन्छ हामीले। कहिलेकाहीँ चाहिँ हामीलाई प्रश्नपत्रहरू बनाउनु पर्ने हुन्छ फर्स्ट टर्म सेकेन्ड टर्महरूमा। कहिलेकाहीँ चाहिँ ल परीक्षा समितिले पनि इक्जाम गर्दाखेरि पनि त हाम्रो विषयमा चाहिँ अथवा हाम्रो स्कुलमा चाहिँ परेर तपाईँकै विषयको बारेमा परेर तपाईँलाई चाहिँ क्वेसन बनाउनु पर्ने जिम्मा पनि आउन सक्छ। र त्यस्तो बेला पनि अब कतिपय सरहरूले चाहिँ के गर्ने, सर यसो किताब पल्टाउने अनि किताबमा अभ्यासमा जे जे छ त्यही अभ्यासमा भएको सरसर्ती क्वेसन चार दिने पनि चलन छ अहिलेको कतिपय सरहरूमा। तर त्यस्तो नगरिकन तपाईँहरूले एकचोटि क्वेसन बनाउनुभन्दा अगाडि यो विशिष्टीकरण तालिका भन्ने कुरा चाहिँ एकचोटि याद गर्नुपर्ने छ र हेर्नुपर्ने हुन्छ। यहाँ सबै नमुना प्रश्नपत्रहरू सहित दिएको छ। तपाईँहरूले जस्तै अब सामाजिकको हेर्नुहुन्छ कि 6-8 को सामाजिक, 6-8 को गणितको बारेमा हेर्नुहुन्छ भने गणितकै बारेमा दिएको छ। जस्तै सामाजिकै मैले यहाँ एकचोटि क्लिक गरेर देखाएँ तपाईँहरूलाई। अब यहाँ हेर्नुहोला, जस्तै यो सामाजिकको विषयको हेर्दाखेरि तपाईँहरूले अर्को कुरा के याद गर्नुपर्छ भन्दा यो विशिष्टीकरण तालिकालाई मजाले एकचोटि याद गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँले क्वेसन बनाउन थाल्नुपर्ने हुन्छ। जस्तै एकाएक भनेको हामी र हाम्रो समाज भन्ने विषयबाट तपाईँहरूले कार्य घण्टा भनेको चाहिँ यो पढाउनु पर्ने अनुमानित घण्टा तपाईँहरूले यो युनिट पढाइसक्दाखेरि चाहिँ 16 घन्टा जति टाइम लगाएर चाहिँ पढाउन सक्नुहुन्छ। तपाईँहरूको एक एक घन्टाका चाहिँ कक्षाहरू छन् भने 16 दिन लाग्ने भयो। अब 45 मिनटकै घन्टा चाहिँ कक्षाहरू छन् भने त अझै बढी 16 दिनभन्दा अगाडि 20-22 दिन 25 दिन कति हुन्छ त्यही हिसाब गरेर चाहिँ त्यो अनुसारको गरेर चाहिँ त्यति समय लाएर चाहिँ पढाउनु पर्ने हुन्छ। र अब यसमा चाहिँ हेर्नु होला, अति छोटो प्रश्न आउने प्रश्नहरू भनेको छ। अब हामी र हाम्रो समाजबाट चाहिँ तपाईँहरूले एउटा ज्ञान र बोध अन्तर्गत एउटा एउटा क्वेसनहरू चाहिँ तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ। एउटा एउटा क्वेसनहरू मिलाएर क्वेसनमा कस्तो तरिकाले बनाउनु त्यो अनुसारको राख्न सक्नुहुन्छ। प्रयोग सृजनात्मक सिपको यसमा राख्न पाइँदैन र उच्च दक्षताका क्वेसनहरू पनि राख्न पाइँदैन। छोटो उत्तर आउने प्रश्नमा तपाईँले ज्ञान र बोधको राख्न पाइएन, प्रयोग सृजनात्मक सिपका राख्नुपर्ने भयो। र अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँहरूको सरहरूले चाहिँ क्वेसन बनाउँदाखेरि यसो पल्टाउनुहुन्छ, पहिलो युनिटबाटै चाहिँ लङ क्वेसनमा चाहिँ जस्तै लङ क्वेसनमा सोध्न सकिने चाहिँ अब यहाँ क्वेसनहरू के कसरी सोध्न सकिने भन्ने पनि यहाँ दिएको छ। यो तलतिर हेर्नु होला, यी लामो उत्तर आउने प्रश्नहरू तपाईँले चारवटा क्वेसनहरू चाहिँ यहाँनिर सोध्न सक्नुहुन्छ र 5 मार्क्सका क्वेसनहरू सोध्न सक्नुहुन्छ र 4 × 5 गर्दा 20 नम्बर आउने भयो। त्यस्तै छोटा उत्तर आउने प्रश्नहरू चाहिँ तपाईँले 7वटा प्रश्नहरू सोध्न सक्नुहुन्छ 3 मार्क्सको दरले, पछाडिको मार्क्स हो र 21 नम्बरको यहाँ हुन्छ। र धेरै छोटो अथवा अति छोटो उत्तर आउने प्रश्नहरू चाहिँ तपाईँहरूले 9वटा सोध्न सक्नुहुन्छ र एक एक मार्क्सको गरेर चाहिँ जम्मा 9 नम्बरको गरेर जम्मा चाहिँ क्वेसन चाहिँ 20वटा हुने भयो र मार्क्स चाहिँ जम्मा 50 मार्क्सकोबाट चाहिँ हुनेछ। अनि यसमा चाहिँ यहाँ के के कुराहरू चाहिँ तपाईँले अलिअलि सोध्न सकिनेछ भन्ने कुराहरू पनि यहाँनिर मिलाएर दिएको छ। र कहिलेकाहीँ के गर्नुहुन्छ भन्दा अब सरहरूले क्वेसन बनाउन आउँछ नि त सरहरूकोमा, अनि सरहरूले चाहिँ यो विशिष्टीकरण तालिकै हेर्नुहुन्न र यो नहेरिकन ड्याङ्गै चाहिँ यो तपाईँहरूको हामी र हाम्रो समाज भन्ने युनिट पहिलो युनिटबाटै लङ क्वेसन सोधिदिनुहुन्छ क्या एउटा। तर यहाँ त विशिष्टीकरण तालिकामा हेर्नु होला, यसबाट लङ क्वेसन सोध्नै पाइँदैन हामीले पहिलो युनिटबाट। पहिलो युनिटबाट अति छोटो र छोटो उत्तर मात्रै सोध्न पाइन्छ। त्यस्तै दोस्रो युनिटमा गएर यहाँ हेर्नु होला, यसरी क्वेसनहरू जुन जुन यहाँ उसले तोकेरै राखिदिएको छ कुन कुन ठाउँबाट चाहिँ हामीले क्वेसनहरू सोध्न सकिन्छ। जम्मा चारवटा क्वेसन सोध्नुपर्नेछ, ए लङ क्वेसन चारवटा क्वेसन सोध्नुपर्नेछ। कुन कुन युनिटबाट भन्दा यो युनिटबाट एउटा उच्च दक्षताको नागरिक चेतनाबाट एउटा उच्च दक्षताको चाहिँ क्वेसन राख्नु पर्यो, एउटा क्वेसन लङ क्वेसन यहाँबाट सोध्ने। त्यस्तै हाम्रो विगत भन्ने युनिटबाट चाहिँ अर्को क्वेसन, त्यो भित्र पनि अब विभिन्न पाठहरू छन्, त्यो पाठलाई चाहिँ छुट्याएर चाहिँ तपाईँहरूले त्यो कुनै ठाउँबाट मिल्ने किसिमको अलिकति हेरेर लङ क्वेसन चाहिँ सोध्न सकिने खालको कुराहरूलाई हेरेर चाहिँ लेख्न सक्नुहुन्छ। तपाईँले अभ्यासमै भएको क्वेसन नै राख्नुपर्छ भन्ने पनि छैन, आफ्नो तरिकाले क्वेसन बनाउनु पनि सक्नुहुन्छ। अनि अर्को हाम्रा आर्थिक क्रियाकलापबाट पनि लङ क्वेसन सोध्नुपर्ने हुन्छ, अनि हाम्रो पृथ्वीबाट पनि लङ क्वेसन सोध्न सकिन्छ। तर तपाईँहरूले यो पहिलो युनिटबाटै लङ क्वेसन सोधिदिने, दोस्रो युनिटबाटै लङ क्वेसन, तेस्रो युनिटबाटै लङ क्वेसनहरू राखिदिनु पऱ्यो भयो भने चाहिँ त्यो तपाईँहरूको चाहिँ क्वेसन पनि भएन, यो विशिष्टीकरण तालिका अनुसार भएन। त्यस कारणले यी कुराहरू ख्याल गर्नुहोला। यो क्वेसन चाहिँ अब कहीँ बाहिर जान सक्छ, कहिलेकाहीँ मिडियामा आइराखेको हुन्छ नि त, यो क्षेत्रका अथवा यो पालिकाको क्वेसन चाहिँ यस्तो आयो भनेर एकदम रातोहरू लगाएर चाहिँ धेरै मिडियाहरूमा चर्चा रूपमा नै आइराखेको हुन्छ। यस्तो कुराहरूलाई चाहिँ ध्यान नदिकन तपाईँहरूले क्वेसन बनाउँदाखेरि चाहिँ यी गल्तीहरू चाहिँ हुने गर्दछन्। त्यही कारणले सबै विषयको छ यो। अहिले मैले यहाँ 6-8 को सामाजिकको देखाएँ र यसरी नै 6-8 को लागि सबैको लागि सेमै हो।
6-8 को लागि चाहिँ यिनै युनिटहरू समेटिएका छन् 6-8 का विषयमा। र पहिलो युनिटबाट यहाँ तपाईँहरूले बुझिहाल्नुभयो यति भन्दाखेरि दोस्रो युनिटबाट अब यहाँ अति छोटा प्रश्न चाहिँ यहाँबाट सोध्न सक्नुहुन्छ। अनि त्यस पछाडि छोटो प्रश्नहरू यहाँ कुन कुनबाट सोध्न सक्नुहुन्छ, कुन कुनबाट सोध्न सकिँदैन भन्ने कुराहरू पनि यहाँ दिएको छ। अब यी कुराहरू हेरिसके पश्चात त्यस पछाडि तपाईँहरूले अब लामो उत्तर आउने क्वेसन पनि 4वटा बनाउनु पर्यो, छोटो उत्तर आउने 7वटा, धेरै छोटो आउने चाहिँ 9वटा बनाउनु पर्यो। फुल मार्क्स अब तपाईँहरूले 30 मार्क्सको क्वेसन कहिलेकाहीँ बनाउँदाखेरि चाहिँ ठ्याक्कै यो अनुसार चाहिँ नमिल्न सक्छ, योभन्दा यो यसकोमा दिएको विशिष्टीकरण तालिका अनुसार चाहिँ ठ्याक्कै नमिल्न सक्छ। त्यस्तोमा चाहिँ अलिअलि अब एक्सक्युज गरेर पनि, तर त्यस्तोमा पनि भर्सक तपाईँहरूले चाहिँ क्वेसनहरू पढाउँदाखेरि अलिकति यो लङ क्वेसन चाहिँ जुन युनिटबाट सोध्न सकिन्छ, जस्तै यहाँ तेस्रो युनिट त छ नि त तपाईँहरूसँग, तेस्रो युनिट त पहिलो टर्मकै क्वेसनहरूमा बनाउँदाखेरि इक्जाम गर्दा नि तेस्रो युनिटसम्म त पढाइसक्नुहुन्छ नि त। त्यस्तो हुँदा तपाईँहरूले लङ क्वेसनहरू चाहिँ कम्तीमा एक दुईवटै बनाए पनि कम्तीमा यो तेस्रो युनिटबाटै हाल्नु होला। त्यस्तो गऱ्यो भने अलिकति स्तरीय रूपमा चाहिँ देखिने गर्दछ क्वेसनहरू। र यहाँ तलतिर गएर तपाईँहरूले अब यहाँ सर र यहाँ एउटा नमुना प्रश्नपत्र पनि देख्नुहुन्छ। कतिपय सरहरूले चाहिँ अब ठ्याक्कै यो नमुना प्रश्नपत्र पनि सारिदिने पनि हुन्छ। यो चाहिँ एउटा उदाहरणको रूपमा यहाँका केही केही विषय अब सबै यही सार्ने होइन, तपाईँले यहाँ बिचबिचका कुनै कुनै क्वेसनहरू चाहिँ यही पनि राख्न सक्नुहुन्छ, यो पनि नराख्दा चाहिँ हुने होइन। तर सबै कुरा यहाँ भए जति कट्याकुटुक यहीँको चाहिँ सार्ने होइन, तर केही केही कुराहरू चाहिँ तपाईँहरूले मिलाएर पनि यहाँ राख्न सक्नुहुन्छ। अनि यो ज्ञानबोध चाहिँ अथवा प्रयोग, उच्च दक्षताहरू भन्ने कुराहरू पनि तपाईँले थाहा पाउनुपर्ने हुन्छ। ज्ञानबोध भनेको चाहिँ ठ्याक्कै नलेजबाट चाहिँ उसले पढेर ट्याक्कै उत्तर आउने किसिमको, एउटा केही सोध्नु भने त्यसको ठ्याक्कै एउटै उत्तर आउने किसिमको छ भने त्यस्तो ज्ञान भयो। अब प्रयोगको भनेको अलिअलि बुझेर अथवा त्यहाँ चाहिँ केही कुरा बनाउन चित्रहरू बनाउनै दिन सक्नुहुन्छ त्यस्तो किसिमको। अनि उच्च दक्षता भनेको अलिकति उसले सोचेर आफ्नो तरिकाले चाहिँ क्वेसनहरू उत्तर दिन सक्ने किसिमको हुन्छ। त्यो कुराहरू तपाईँहरूले बुझ्नुभएकै हुन्छ। ती कुराहरू सबै समेटेर चाहिँ तपाईँहरूले क्वेसन बनाउनु होला। यहाँ क्वेसनको मोडल पनि यसरी दिएको छ र यो विशिष्टीकरण तालिकालाई पनि एकचोटि क्वेसन बनाउनुभन्दा अगाडि चाहिँ थाहा पाउनुपर्ने हुन्छ। यो सँगसँगै चाहिँ अब तपाईँहरूले अरू पनि अब यहाँ प्रकाशनहरू यहाँ दिएको छ, प्रारम्भिक बाल विकास शिक्षाका कुराहरू, सन्दर्भ सामग्रीहरू, शिक्षण सामग्रीहरूदेखि लिएर हाम्रो सेवाहरूदेखि लिएर अरू सबै कुराहरू पनि यहाँ बनिँदै जानेछन्। यो चाहिँ अझै पनि यो वेबसाइट चाहिँ बन्ने क्रममै छ, केही केही कुराहरू थपिने क्रममै छ। र यी सबै कुराहरू चाहिँ तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ थपिएका कुराहरू हेर्दै हेर्दै जानुपर्ने हुन्छ। बेला बेला चाहिँ यो वेबसाइटलाई एक दुई दिनमा तपाईँहरूले भिजिट गर्दै गर्दै जानुहोला। त्यसो गर्नु भने चाहिँ तपाईँहरूलाई पनि अलिकति सहज चाहिँ हुने गर्दछ। सेम तपाईँहरूले मोबाइलबाट पनि गर्ने प्रक्रिया मैले यहाँ देखाइ नै हालेँ। मोबाइलमा पनि सेम यही गर्दा जसरी चल्छ यसको वेबसाइट, सेम मोबाइलमा पनि यसरी नै खोल्ने गर्दछ। यहाँबाट यी सबै कुराहरू हेरेर चाहिँ यहाँबाट गर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजको यो भिडियोमा यति नै। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? कृपया यो भिडियो मन परेमा यो भिडियोलाई लाइक गर्नुहोला, साथै साथीहरूलाई सेयर पनि गर्न सक्नुहुनेछ। र यस्तै किसिमका विभिन्न शैक्षिक जानकारीहरू प्राप्त गरिराख्नको लागि चाहिँ कृपया यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ। हस् त, बाई।